सांसद खगेन्द्र सुनारले आज काङ्ग्रेस एमाले माओवादीहरूलाई संसदको रोस्टमबाट यस्तो दह्रो दनक दिएका छन्। एकैछिन यो भिडियो हेर्नुहोस् त।
आज लाल पूर्जा दिने विषय आएको छ, आज सरकारले दिन्छु भनेको छ, सरकारले लेखेको छ, सरकारले दिन्छु भनेको छ। तर आज कंग्रेस के भन्छ, एमाले के भन्छ? कंग्रेसका सभापति संसदीय दलको कार्यालय अगाडिपट्टि उभिएर लाल पूर्जा दिन्छु भन्ने, अहिले दिन्छु भन्ने, आजै दिन्छु भन्ने, गरिबहरूलाई लाल पूर्जा दिँदै गर्दा काङ्ग्रेसले विरोध गर्ने भन्ने हुन्छ, एमाले विरोध गर्ने भन्ने हुन्छ, माओवादीले विरोध गर्ने भन्ने हुन्छ। अहिले मानिसहरूले बजारमा यसो कतै कता हुइयाँ फैलाएको देख्छु। काङ्ग्रेस यो राजसभाको सभापतिले त छाती थाप्छु भन्नुहुन्थ्यो, खगेन्द्र सुनारले बाँके 3 नम्बर क्षेत्रमा छाती थाप्छु भन्थे, कहाँ गयो भनेका छन्। रवि लामिछाने अहिले पनि छाती थाप्न तयार हुनुहुन्छ, गर्दन थाप्न तयार हुनुहुन्छ, काँध थाप्न तयार हुनुहुन्छ। तपाईँले ठेक्का लिनुभएको थियो, हामी यो समुदायको जिम्मा लिन आएका हौँ। त्यसैले गर्दा यो यहाँका गरिबहरूको त्यो लाल पूर्जाप्रतिको अधिकारलाई यसरी हनन नगरियो।
पक्कै पनि यिनीहरूले 70 वर्षदेखि यी बिचरा भूमिहीन सुकुम्बासी गरिब दुखी जनतालाई भोट ब्याङ्क बनाउँदै आए। हामी लाल पूर्जा दिन्छौँ भनेर पटक पटक उनीहरूबाट चुनाव जित्दै आए। लाल पूर्जाको लालच देखाए, लाल पूर्जाको बहानामा यिनीहरूको राजनीति सधैँभरि चलाइरहे, देश लुटिरहे, भ्रष्टाचार गरिरहे, जनता मारिरहे, तर जनताको एउटा पनि माग पुरा गरेनन् र अहिले जनताले पाता कसिदिएका छन् र अहिले यिनीहरूको राजनीति समाप्त भइसकेपछि अहिले आएर यसरी विरोध गरिरहेका छन्। खगेन्द्र सुनारको भाषण चाहिँ साँच्चै दमदारै हुन्छ क्या। खगेन्द्र सुनारको भाषण चाहिँ सुनौ सुनौ लाग्ने मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र भिडियोलाई एक एक सेयर गरेर चाहिँ हरेक काङ्ग्रेस एमाले माओवादीका झोले झम्टे गुरिल्ला माओवादी सबैसम्म पुगाइदिनुहोस् है त।